नमस्कार, स्टक आइडिया मा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। सो गर्नुभयो भने हामीले भिडियो राख्छ, तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य गाइडेन्स सर्भिस छ, पेड गाइडेन्स सर्भिस। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्ट लेखेर पठाउन सक्नुहुन्छ र हाम्रो सर्भिसको बारेमा त्यहाँ जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी गरिसकेपछि समरीबाट आजको मार्केटको अपडेट सुरुवात गर्छु। आज नेप्सेमा पनि अघि वेबसाइट राम्रोसँग चलेको थिएन, अलि ढिला भएँ। त्यसै गरी chukul.com, nepsetrading.com यी सबैमा आज केही प्रब्लम देखिएको थियो, सो लेट भएको छु। अहिले पनि चलाउँदै जाँदा चल्छन् कि चल्दैनन् भन्ने निश्चित छैन। नेप्से चाहिँ चल्छ होला, चुकुल चाहिँ धेरैचोटि प्रब्लम देखिएको छ। नेप्से ट्रेडिङ पनि मैले प्रायः यिनै वेबसाइटबाट तपाईँहरूलाई विश्लेषण गर्ने गरेको छु। सम्भव भएसम्म म विश्लेषणलाई कम्प्लिट गर्नेछु। 16.46 अङ्कले आज बजार बढ्यो, 0.57% हुन जान्छ। 140 वटा कम्पनीको मूल्य बढ्यो, 110वटामा गिरावट रह्यो। परिवर्तन नहुने कम्पनी छैनन्। आज राम्रो पर्सेन्टेजले बढ्नेमा एसएमजेसी, एसजिएचसी, सिक्लेस, एमएचसिएल र टिएसएचएल छन्, जो क्रमशः 4, 4, 5, 5, 6% भन्दा बढीले बढेका छन्। त्यसै गरी अन्य कम्पनीमा बिएचडिसी पनि छ, 4% भन्दा बढीले बढ्नेमा, माछापुच्छ्रे 4% भन्दा बढीले बढ्यो, समाज, एलइसी र एनआइसी एसिया पनि 3% भन्दा बढीले बढेका छन्। यता लुजर्सको लिस्टमा टिटिएल, एनएफएस, आरएफपिएल र एसएपिटिपिएल परे। टिटिएलमा नेगेटिभ सर्किट लागेको छ भने यता एनएफएस, आरएफपिएल 3% भन्दा बढीले र सप्तकोशी 3% भन्दा बढीले नै बढेका छन्। टर्नओभरको आधारमा एचआरएल, शिवम, एचडिएल, एनजिपिएल र एनआरआइसीको टर्नओभर बढी छ। भोल्युमको आधारमा एनजिपिएल अगाडि देखियो, शिवम अगाडि देखियो। त्यसै गरी शिवश्री, एचआरएल, सेल, एचआइडिसिएलको पी पनि अगाडि छ टर्नओभर बढी हुनेमा, सरी भोल्युम बढी आउनेमा। त्यसै गरी ट्रान्जेक्सनको आधारमा टिटिएल, सानवी, एचआरएल, शिवम र शिवश्री अगाडि देखियो। आज 10 अर्ब 82 करोडभन्दा बढीको टर्नओभर आएको छ। 1,49,274वटा ट्रान्जेक्सन हुँदा 325वटा स्क्रिप्टको बजारमा आज कारोबार छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा हरियाली छाएको छ भने यता सब इन्डेक्समा चाहिँ विकास ब्याङ्क, फाइनेन्स र होटल घट्यो। त्यसै गरी म्यानुफ्याक्चर घट्यो, नन लाइफ र अदर्समा पनि गिरावट छ। बाँकी सबै सेक्टर चाहिँ बढेका छन्। अब इन्डेक्स वाइज कम सबैभन्दा बढी बढ्नेबाट सेक्टर वाइज विश्लेषण अगाडि बढाउँछु। हिजोको दिनमा मैले तपाईँहरूलाई के भनेको थिएँ भने एज अ होल इन्डेक्सको सन्दर्भमा चाहिँ बोलिङ्गरको मिडल ब्यान्डमा सपोर्ट लिएर क्लोज भएको छ र आजको दिन हामीले बढ्न सक्ने सम्भावनाकै रूपमा हेरेका थियौँ। बढ्न सक्ने वा कमसेकम रियाक्सन आउन सक्ने सम्भावनाको रूपमा चाहिँ हामीले हेरेका थियौँ र आज त्यो भएको छ है। त्यसकारण आज रियाक्सन आयो, कन्फर्मेसन हुन सकेन, बजार यहीँबाट फर्किन्छ भन्ने कन्फर्मेसन चाहिँ छैन, तर एकदमै देखिनुपर्ने ठाउँबाट राम्रो सपोर्ट एरियाबाट आज हामीले चाहिँ रियाक्सन पाएका छौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने तपाईँले इन्डिकेटरमा हान्दा आज हामी बोलिङ्गर ब्यान्डलाई हेर्छौँ एउटा। मैले अघि पनि हजुरहरूलाई भनेको थिएँ, आज सिस्टम अलिकति प्रब्लमै छ, चुकुल फेरि पनि चलेन है। नेप्से ट्रेडिङ के गर्छ, यो घुम्दै गर्छ। हामी बजारमा आएका जानकारी जोडिहालौँ। 3 दिनपछि बढ्यो नेप्से, कारोबारमा भने सङ्कुचन भनेर यो चाहिँ मैले बिचसालाबाट लिँदैछु। शेयर बजारमा 3 दिनको गिरावटपछि आज वृद्धि देखिएको छ। साताको दोस्रो कारोबार दिन दिन आज नेपाल स्टक एक्सचेन्ज दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 0.30% अर्थात् 8.62 अङ्कले बढेर 2867.52 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.84%ले बढेको छ होइन। आजको बजारबारे नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, 3 दिनदेखि नाफा बुकका कारण घटेको बजार आज सम्हालिन खोजेको छ। आधारभूत रूपमा सबै कुरा सकारात्मक नै छन्, यही कारण होल्ड गर्नु नै अहिलेका लागि बुद्धिमानी हुन सक्छ। सरकारको नीतिले समेत बजारलाई सपोर्ट गरेका कारण डराउनु पर्ने अवस्था नरहेको उनले बताए। यसका साथै उनले आजबाट बजारको करेक्सन फेज समेत समाप्त भएको जानकारी गरे। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका महासचिव एसपी चौलागाईले केही दिनदेखि नाफा बुक चलेको बजारमा आज सुधार आएको बताए। ब्याङ्क तथा वित्तीय संस्थामा हकप्रद आउने अपेक्षाका कारण यी समूहहरूमा बढेको देखिन्छ। यद्यपि प्राविधिक विश्लेषण गरेर लगानी गर्नेहरू बजार प्रवेश नगरेका कारण कारोबार भने केही कम देखिएको छ, जुन तल्लो बिन्दुको रिकभरी नै हो उनले भने। आज बढेकै दिन किन भोल्युम राम्रो आएन भन्ने पनि प्रश्न हुन्छ होइन, अथवा भनौँ न बढोत्तरीको दिन भोल्युम राम्रो नआउनेलाई चाहिँ त्यति राम्रो मानिँदैन। तर आजको भोल्युम चाहिँ खास आउने दिन पनि होइन, किन भन्दा सपोर्टबाट जहिले पनि रियाक्सन कन्फर्मेसन कुरेर मात्रै लगानीकर्ता अथवा ट्रेडरहरू आउने गर्छन्। त्यस कारणले आजको बढोत्तरीको आधारमा डराइहाल्नुपर्ने अथवा भनौँ कमजोर छ भनिहाल्नुपर्ने स्थिति, त्यो कन्क्लुजन निकालिहाल्नुपर्ने अवस्था भने होइन है त। त्यसै गरी नेप्से 16.46 अङ्कले बढ्यो, 10 अर्ब 82 करोडको कारोबार भनेर नेपाली पैसा लेख्छ। बजार बन्द भएको करिब 20 मिनटपछि सामान्यतया नेप्सेले दिनभरिको वास्तविक कारोबार विवरण सार्वजनिक गर्ने गर्छ, तर आज बजार बन्द भएको करिब 1 घन्टापछि मात्र अपडेट आएको छ भनेको छ। यो अन्तिम 15 मिनटको एभरेज वेटेजवाला सिस्टमले चाहिँ हामीलाई चार्ट हेर्न पनि एकदमै गाह्रो भइसकेको छ है। एकछिनमा अर्कै, एकछिनमा अर्कै चार्ट देखिन्छ, अङ्क पनि तलमाथि भइरहेको छ। खासमा यो नियम जरुरी पनि छैन र उपयुक्त पनि छैन, यसलाई हटाउनु नै उपयुक्त हुन्छ भन्ने लाग्छ है। कि भने एकदम चुस्त दुरुस्त तरिकाले लागू गर्नु पर्यो, होइन भने यो एकदम नाटक मात्रै भयो है। अप्ठ्यारो सहजताको लागि नियम लगाउने हो, झन् पछि झन् अप्ठ्यारो मात्रै हुन्छ भने अथवा प्रपरली लागू गर्न सकिँदैन भने लागू गरे जस्तो गरेर किन लागू गर्ने भन्ने चाहिँ मेरो कुरा हो। यसले चाहिँ एकदमै गाह्रो बनाइरहेको छ। त्यसै गरी यता प्राविधिक पक्षको सन्दर्भमा 20 साल लेख्छ, मध्य ब्यान्डमा सपोर्ट लिएको बजारको म्याग्डीमा बियरिस क्रस ओभर अबको सम्भावना कस्तो भनेको छ। अब चार्ट हेर्न पाइएन, न्युजमै आएका विश्लेषणहरूलाई हेरेर पनि चित्त बुझाउनु पर्ने अवस्था छ। आज चाहिँ चार्ट खुल्यो भने विश्लेषण गरौँला। दिनभरि उतार चढावपूर्ण रहेको बजारमा अन्त्यमा सकारात्मक भएर बन्द भएको छ। आज बजार बढे तापनि कारोबार भने अघिल्लो दिनको तुलनामा झन्डै 2.25 अर्बले घटेको छ। आजको कारोबार यस अघिको 20 दिने मुभिङ एभरेजभन्दा कम हो, 20 दिनको मुभिङ एभरेजभन्दा कमको कारोबार। यसले बजारमा क्रमशः कारोबार घट्दै गएको बुझिन्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा आज मध्य ब्यान्डमा बजारले सपोर्ट लिएको देखिन्छ, तर बजार फर्किहाल्यो भन्नाले अबको कारोबारमा आजको उच्च बिन्दु है, ख्याल गर्नुहोस्, 2890 भन्दा माथि बजार टिक्नुपर्ने हुन्छ। यदि बजार फेरि 2900 बिन्दु माथि 15 अर्ब कारोबारका साथ लागेमा बजार अप ट्रेन्डमा नै चलेको बुझिनेछ। अर्थात् आगामी क्यान्डलमा भोल्युमसहितको बुलिस प्रकृतिको क्यान्डल बनेको खण्डमा बजारले अप ट्रेन्ड थप निश्चित हुनेछ। म्याग्डीबाट निहाल्दा भने बजारमा प्रष्ट रूपमा बेरिस क्रस ओभर नै छ, हिस्टोग्राम नेगेटिभ बनिसकेको छ। आरएसआई र एमएफआई ओभरबट जोनबाट खसेर हाल न्युट्रल जोनमा छन् है, न्युट्रल जोनमा छन् यिनीहरू। पिभट मार्फत निहाल्दा आज 2875 बिन्दुमा बन्द भएको बजारले क्रमशः 2890, 2955, 3068 बिन्दुमा प्रतिरोधको सामना गर्नेछ। त्यसै गरी घटेमा 2842, 2800 र 2770 बिन्दुमा सपोर्ट लिन सक्छन्। यस हिसाबले आज मध्य ब्यान्डमा सपोर्ट लिए तापनि 2929 बिन्दुमाथि बजार नटिकेसम्म आजको बजारको बढोत्तरी परिपक्व भएको मान्न सकिँदैन भनेर लेखेको छ। अब चार्ट कहीँ कतै हेर्न पाइएन, कुनै पनि वेबसाइट चलेन। यो मेरो कम्प्युटरमा मात्रै प्रब्लम हो या साँच्चीकै वेबसाइटहरू नचलिरहेको, यो बुझ्न गाह्रो भयो है। नेप्से अल्फाको चल्छ कि? नेप्से अल्फाको चल्यो भने पनि हेरौँला। अब अरू वेबसाइट चल्ने, यो नेप्सेसँग सम्बन्धित वेबसाइटहरू नचल्नु चाहिँ भनौँ न नेप्सेसँग अर्थात् भनौँ बजारसँग रिलेटेड कुनै पनि नेप्से अल्फा पनि चलेन है, चार्ट आउने कुनै पनि चलेन। अब अरू त कुन छ, सेयर संसारमा पनि आउँछ क्यारे चार्ट त, तर यसमा एज ओभर इन्डेक्सको चार्ट आउँदैन जस्तो लाग्छ, म ख्यालै गरेर हिँड्छु यसमा चाहिँ। छैन, कुनै पनि चार्ट आउनेवाला साइट चलेन। सो आज विश्लेषण गर्न निकै गाह्रो भयो। तैपनि मार्केट आवरमा मैले केही चाहिँ चार्टहरू हेरेको थिएँ है, सबै सेक्टरको चाहिँ भोलि बिहान यदि चार्ट चल्यो भने भोलि बिहानको जिज्ञासा र प्रतिक्रियामा म जोड्ने नै छु।
अहिले सिर्फ नेप्सेको मात्रै चल्थ्यो भने पनि धेरै सहज हुन्थ्यो, तर त्यो पनि चल्न सकेन, कुनै पनि चलेन। अब मुखले बोलेर नै आजको निष्कर्ष निकाल्नुपर्ने भयो है। यसैमा भएको चार्ट सामान्य हेर्न मिल्छ कि बरु यहाँ नै छ, लगभग सबै चार्टहरू छ। अब 2875 मा क्लोज छ। आजको दिनको क्लोजिङ भनेको तपाईँको बोलिङ्गरको मिडल ब्यान्डमा आएको रियाक्सन हो होइन। अब यो रियाक्सनको आधारमा मात्रै कन्फर्मेसन भइहाल्यो भन्न चाहिँ सकिँदैन। आजको इन्ट्राडे हाईभन्दा माथि यदि भोलिको क्लोजिङ हुन सक्छ भने बजार अब रिभर्सल भयो भनेर हामीले मान्न सक्छौँ, अथवा भनौँ भोलि आजको क्लोजिङभन्दा माथितिर क्लोजिङ भयो अथवा हुने खालको सिनारियो देखियो भने अन्तिमतिर राम्रै बाई आउन सक्छ। त्यसको ठिक विपरीत यदि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलपट्टि क्लोजिङ हुन्छ भने फेरि स्टप लस हिट हुन्छ र राम्रै तरिकाले सेलिङ पनि आउन सक्छ। सो हामी एकदमै दोधार अथवा एकदमै त्यस्तो बिन्दुमा आइपुग्यौँ जहाँ अब निर्णय गर्न गाह्रो हुने अवस्था आएको छ। सो ट्रेडरहरूले त अझै पनि भोलिको दिनमा ठ्याक्कै ट्रेड लिन्छन् भन्न सकिँदैन, लिइहाले पनि उनीहरूले आफूसँग भएको अथवा टाइटली स्टप लस सेट गरेर लिन्छन्। र त्यस्तो अवस्थामा यदि बोलिङ्गरको मिडल ब्यान्डभन्दा भोलिको दिनमा योभन्दा तल टिक्न सकेन भने ट्रेड गर्नै लिएका ट्रेडरहरूले पनि तलतिर क्लोज हुन्छ भने फेरि स्टप लस खातामा आउँदा बित्तिकै स्टप लस हान्ने भएको कारणले यदि बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गरेर भोलि क्लोज हुन्छ भने अझ तल बजार झर्न सक्ने सम्भावना चाहिँ रहन्छ है। यता एमएसिडीमा भने सेल सिग्नल नै छ, तर एमएसिडीमा बाई सिग्नल अलि ढिला नै आउने गर्छ। यसमा बाई तथा सेल ढिला नै आउने गर्छ हो, अलिकति बढिसक्यो। योभन्दा अगाडि पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो लेभलमा पुगिसकेपछि बाई सिग्नल आएको थियो, जबकि त्यो लेभलमा भन्दा अगाडि एकदमै राम्रो अङ्कले बजार बढिसकेको थियो है। सेल आउँदाखेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ यो लेभल भनेपछि लगभग यो अन्तिम रेड क्यान्डलको दिनमा बल्ल यहाँ सेल कन्फर्मेसन आएको छ लगभग लगभग होइन। अब यो लेभलमा बेच्नेलाई के अर्थ भएर धेरै ढिला आउँछ, यसको चाहिँ त्यति भरोसा हुँदैन। आरएसआई भने अब एकदमै न्युट्रल जोनमा आइसकेको छ, त्यस कारणले आरएसआईले एउटा करेक्सन खोजिरहेको थियो, करेक्सन जरुरी छ भन्ने कुराको सङ्केत गरिरहेको थियो। त्यो हिसाबले चाहिँ बजारमा करेक्सन भयो, एकदमै ठिक भएको छ। अब चाहिँ बजार फर्किन्छ भने बजारको यात्रा एउटा राम्रो सुनौलो बन्न सक्ने सम्भावना प्रबल पनि छ। आज चार्ट हेरेर सेक्टर वाइज विश्लेषण पनि गर्न सकिएन, पाइएन भनौँ होइन। त्यस कारण भोलि बिहान यदि चार्ट चढ्छ भने फेरि हामी सेक्टर वाइज विश्लेषण पनि गरौँला, प्राविधिक पक्ष पनि हेरौँला है। भोलिको लागि के गर्ने, कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा चाहिँ क्लोजिङ बेसिसमा हेर्नुपर्ने हुन्छ। अन्तिमतिर भोलि बाई सेल गर्ने स्ट्राटेजी लिनुपर्छ है। क्लोजिङ बेसिसमा बोलिङ्गरको मध्य ब्यान्डभन्दा तलतिर लगभग तपाईँको अब यसमा ठ्याक्कै हेर्न मिलेन, यहीँ तल लेखेकै पढ्नु पर्यो। 2890 भन्दा माथि बजार टिक्नुपर्ने हुन्छ भोलि है। 2890 भनेपछि यिनीहरूले चाहिँ कहाँनिर लेख्यो, आजको इन्ट्राडे हाईभन्दा माथि भनेको छ। जे होस् बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक भएर तल बस्न थाल्छ भने चाहिँ हामी सचेत हुने हो भने बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि माथि नै सस्टेन भएर कारोबार हुन्छ अथवा साइडवेज बस्छ भने हामी आशा गर्ने ठाउँ रहन्छ। साइडवेज मात्रै बस्छ भने एग्रेसिभ बाई गर्नु परेन, तर 2900 आजको टप भनौँ न 2990 होइन, आजको टप 2890 भन्दा माथि नै बस्न थाल्यो भने क्यान्डल फर्मेसन पनि बेटर हुनेछ। हामी अलिकति एग्रेसिभली ट्रेड गर्नुको लागि पनि इन्ट्री गर्न सक्छौँ है त। अब निष्कर्ष नै यही रह्यो, चार्ट चलेन, सो मैले सरी भने। भोलि बिहानको भिडियोमा मैले चार्ट चल्यो भने सेक्टर वाइज विश्लेषण, केही स्टकहरूको वाच लिस्ट समेत तपाईँहरूमाझ पेस गर्छु। तपाईँका जिज्ञासा पनि जोड्नेछु। कुनै कमेन्ट, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अहिलेलाई ओझेल परेँ। नमस्कार, शुभरात्रि, शुभ समय।